मेरो जिन्दगी सडाइदिनु भयो होइन, बाध्यता मर्नलाई बनाउनु भयो स्थिति होइन। हेडक्वार्टरबाट बाहिनीबाट नानीले पाउने नानीको लागि न्यायमा लड्दै हुनुहुन्थ्यो। 5-5 वर्ष तपाईँले डिभोर्स नदिकन बस्नु भएको थियो। नानीलाई पाउने रकम कलम पाउनुहुन्छ म्याडम, तपाईँ आउनु यहाँ काठमाडौँ भनेर मलाई भोलि बोलाएर आएको थियो। मैले 5 वर्षसम्म मुद्दा खेपेर आउँदा मलाई यस्तो भएको थियो नि, तर आज यस्तो भएको छ नि मेरो दिमागमा, म मर्छु।
मेरो श्रीमान चाहिँ पुनः नेपाल आर्मीको हलदार हुनुहुन्छ विष्णु फुयाल। अनि यो राजीनामाबाट निस्केको पैसा चाहिँ नानीले पाउने 25%ले यो पैसा चाहिँ कसरी फुका भयो, के आधार लिएर जानुभयो उहाँ चाहिँ हेडक्वार्टरमा? अनि मैले पाउने चाहिँ 20%ले पाउने पैसा, रकम कलम पाउने पैसा चाहिँ के कारणले, के लिएर, के आधारले दिनुभयो हेडक्वार्टरले?
फोन गर्नुभएको थियो कि
उहाँको नाम चाहिँ दुर्गा बस्नेत मेजर हुनुहुँदो रहेछ कि उहाँ म्याडमको नाम चाहिँ। यो पैसा बच्चाले पाउने पैसा कसरी फुक्का गरिदिनु भयो, बच्चाको खातामा पैसा किन आएन? आर्मीबाट फोन गर्नुभएको थियो, यो बच्चाको लागि तपाईँ यहाँ 18 बाहिनीबाट भनिरहनु भएको थियो, बच्चाको लागि न्यायको लागि लड्दै हुनुहुन्थ्यो। उहाँ दुर्गा बस्नेत मेजर हुनुहुन्थ्यो। उहाँले चाहिँ पैसा कसरी, कुन आधारमा बच्चाको निबालकको कसरी फुक्का गरिदिएर उहाँलाई पैसा दिनुभयो, उहाँको हातमा किन गरिदिनु भयो भनेर चाहिँ भन्नुभएको छ सरले।
दुर्गा बस्नेतले चाहिँ के आधारले फुक्का गरिदिनु भयो यो पैसा चाहिँ? यो भिडियो चाहिँ सक्दो सेयर हेडक्वार्टरसम्म पुगोस्, यो दुर्गा बस्नेतसम्म पुगोस् यो चाहिँ।
तपाईँको पूर्व आर्मी विष्णुले चाहिँ तपाईँको रिटायर भएको त्यो पेन्सन चाहिँ तपाईँले रोका गरेको निकालेको?
हजुर, पेन्सनहरू रोका गर्दै थिएँ। अनि यो राजीनामा निस्केको पैसाहरू रकम कलम चाहिँ रोका गरेको थिएँ मैले होइन। यो चाहिँ के आधारले दुर्गा बस्नेतले फुका गरिदिनु भयो? यो भिडियो चाहिँ सक्दो सेयर हेडक्वार्टरसम्म पुगोस्।
तपाईँको आर्मीको पल्ट नम्बर भनेको हुन्थ्यो, यो चाहिँ इटहरीको एउटा हेडक्वार्टर इटहरीमा होला, अरू कहाँ छ के के छ पनि त्यो त म जान्दिनँ होइन।
काठमाडौँमा हेडक्वार्टरसम्म पुगोस्, यो चाहिँ काठमाडौँको हेडक्वार्टरसम्म पुगोस्। हेडक्वार्टरमा काठमाडौँमा दुर्गा बस्नेतले के आधारले पैसा फुका गरिदिनु भयो? यो बच्चाले पाउने पैसा र मैले पाउने पैसाहरू के आधार लिएर गएर मेरो श्रीमानले फुका गर्नुभयो? यो चाहिँ सक्दो भिडियो हेडक्वार्टरसम्म पुगोस्।
सेयर गरे सबैले सेयर गर्नु पर्यो नि त, सबैले सेयर गर्नु पर्यो यो भिडियो।
सक्दो सेयर गरिदिनु पर्यो यो भिडियो चाहिँ हेडक्वार्टरसम्म, हेडक्वार्टरको आर्मीसँग पुर्याइदिनु पर्यो यो सक्दो सेयर। दुर्गा बस्नेतले के आधारले?
ठेगाना विष्णु फुयालको ठेगाना कहाँ हो?
विष्णु फुयालको ठेगाना उदयपुर गढी गाउँपालिका 6, नेपालटार खत्रीटार हो घर। नन्दबक्स गढ जुम्लाबाट रिटायर हुनुभएको। रिटायर भएको चाहिँ 2 वर्ष भयो।
ए, अनि तपाईँको श्रीमानले त अंश दिएको छु भन्छ त।
मैले अंश लिएको छैन नि त, मैले अंश बुझेको पनि छैन, मैले लिएको पनि छैन, मसँग केही आधारै छैन अंश लिएको।
अनि माथि अदालतले त अंशको गर्दैछ, फैसला गर्दैछ त अदालतले।
बुझेकै छैन, अंश लिएकै छैन, मसँग केही
अदालतले फैसला गरिदिएको छ।
आधारै छैन त, मैले लिएकै छैन। म बुझ्दिनँ अंश भनेर भनेको छु नि त, म बुझ्दै बुझ्दिनँ भनेर मलाई चित्त नबुझेर मैले बुझेको छुइनँ।
कि किन नलिने त अंश अब?
अंश म नलिने, उहाँकै घरमा बस्दै उहाँकै छोरो पालन पोषण गर्दै आएको छु म चाहिँ। अनि नलिने होस्, उहाँसँगै म बस्ने भनेरै आएको हो।
ए, अनि तपाईँको श्रीमानले त एकलौटी डिभोर्स पनि गरेको रहेछ।
डिभोर्स मैले दिएकै छैन, डिभोर्स भएकै छैन हाम्रो।
पेसी लिँदै हुन्छ पेसी?
हजुर, पेसी लिँदै हुनुहुन्छ, म चाहिँ डिभोर्स दिँदिनँ, उहाँकै छोरो पालन पोषण गरेर बसिरहेको छु, म डिभोर्स दिँदै दिँदिनँ भनेर चाहिँ म उहाँकै घरमा बसेर आएको छु, उहाँकै घरमा बसेको छु।
अब विष्णु फुयालले चाहिँ के गर्दाखेरि डिभोर्स दिनुहुन्छ? तपाईँको कसरी चित्त बुझ्दा चाहिँ डिभोर्स दिनुहुन्छ त भन्नु त मलाई सर्टकटमा। भएछ तपाईँहरूको लडाइँ, अदालती लडाइँ भएछ, अनि अब के चाहिँ अब गर्नु पर्यो तपाईँको श्रीमानले मिडिया मार्फत?
डिभोर्स म चाहिँ नदिने, उहाँकै घरमा बस्ने, उहाँको अंश पनि नलिने, म डिभोर्स नगर्ने भरे बसेको, म डिभोर्स गर्दै गर्दिनँ,
किनकि उहाँकै छोरा पालन पोषण गरेर म धेरै पीडित भएर आएको छु होइन। अनि यो
कति वर्ष भयो तपाईँको सम्बन्ध बिग्रेको?
6 वर्ष भयो।
ठ्याक्कै 6 वर्ष। 6 वर्षमा तपाईँको शारीरिक सम्पर्क लगायत सँगै बस्ने भएको छ कि छैन?
सँगै बस्ने कहिलेकाहीँ घरमा मालक मिलिक आउनुहुन्थ्यो, जागिरमा हुँदाखेरि एक दिन आउनुहुन्थ्यो अनि एकै दिनमा फिर्किनुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो।
ए, जागिर हुँदाखेरि?
हजुर, जागिरमा हुँदा पनि छुट्टीमा आउनुहुन्थ्यो, एक महिनाको छुट्टी लिएर। तर कहाँ बस्ने के गर्ने भनेर चाहिँ म विचार गर्थेँ, तर कहाँ बस्नुहुन्थ्यो, मोबाइल स्विच अफ गर्नुहुन्थ्यो, फोनै नलाग्ने बनाउनुहुन्थ्यो।
अनि किन सम्बन्ध बिग्रेको त तपाईँहरूको त्यस्तो?
उहाँ चाहिँ एकदम म यहाँ बस्दिनँ भन्नुहुन्थ्यो, अनि झगडा गर्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो।
अनि तपाईँको नि गल्ती छ भनेर चाहिँ मलाई फोन गर्छ त तपाईँको श्रीमानले, तपाईँको नि धेरै गल्ती छ, उसको गल्ती चाहिँ नदेख्ने अनि मलाई मात्रै थुपार्ने गल्ती, दोहोरो कुराकानी गर्ने।
अनि उहाँले चाहिँ उहाँ चाहिँ जागिरमा हुँदा पनि एक महिनाको छुट्टी लिएर आउनुहुन्थ्यो, तर उहाँ कहाँ बस्नुहुन्थ्यो भनेर चाहिँ उहाँ चाहिँ अर्को श्रीमती ल्याएर चाहिँ बस्नु भएको रहेछ अहिले।
ए, त्यो त हामीले देख्यौँ न,
जुम्लामा जागिरबाट ननिस्किकन।
त्यो चाहिँ हामीले देख्यौँ न होइन, तपाईँहरू जानुन्। अनि उहाँले चाहिँ अब धेरै आरोप लगाएको छ होइन तपाईँलाई, अब दोहोरो कुराकानी गर्ने अरे त, दोहोरो कुराकानी
यो भिडियो चाहिँ सक्छ सेयर गरिदिनु न, यो पाउने यो म त बच्चाको न्यायको लागि लड्दै थिएँ नि त, बालकको लागि म थिएँ नि।
होइन, उसले चित्त बुझेन अरे नि त, तपाईँले एकरो बोल्नु अरे एकोहोरी बोल्नु पऱ्यो, अब दोहोरो दुईजना दोहोरी कुराकानी गर्ने नेपाल टाढा आउनु भनिरहेको छ तपाईँको श्रीमानले।
अब म नेपाल टारमै घरमै पनि जान्छु नि त, दोहोरै गरेर बोल्नु न, नेपाल टारमै तपाईँहरू पनि आउन सक्नुहुन्छ नि त, आउनुहुन्छ नि त तपाईँहरू, दोहोरै बोल्नु न के रहेछ भनेर।
तपाईँ पनि बोल्ने ऊ पनि बोल्ने, दोहोरो बोल्ने होइन त,
अँ, दोहोरो बोल्ने, तर प्रत्यक्ष सँगै भेट भएर सँगै बसेर दोहोरो बोल्ने, फोनबाट चाहिँ होइन।
फोनबाट होइन। अनि त्यसो भने तपाईँ अब डिभोर्स गर्दा चाहिँ के तपाईँको
बालक छोरोलाई पेन्सन चाहिँ आदि गर्नु पर्यो, जसरी भए पनि यो सक्छ भिडियो, पेन्सन चाहिँ मेरो छोरालाई आदि गर्नु पर्यो, पढ्न पाउनु पर्यो मेरो छोराले, पेन्सन आदि बनाउनु पर्यो छोरालाई।
अनि सबैको नाबालकको अब सबै सम्पत्ति 3 भाग भएपछि मात्रै अनि मात्रै डिभोर्स गर्ने भनेको हो तपाईँले?
हजुर, डिभोर्स नगर्ने, म उहाँकै घरमा बसेर खाने, डिभोर्स त म गर्दै गर्दिनँ, कुनै हालतमा डिभोर्स गर्दिनँ म त।
अनि पेसी लिइराख्ने, अब त्यो त लामो जान्छ त।
पेसी लिइरहने, डिभोर्सै नगर्ने, म उहाँकै घरमा बसिरहेको छु, उहाँकै घरको उहाँकै छोरोलाई पालन पोषण गरेर बसिरहेको छु, म डिभोर्सै नदिने कि, म डिभोर्सै नदिने, उहीँसँग बस्नु।
ए ल ल।